मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनुहरि। आज नागपञ्चमीको दिन अर्थात् श्रावण शुक्ल पञ्चमी तिथिको दिन। नमस्कार। पर्व विशेष श्रृंखला अन्तर्गत आज हामी नागपञ्चमी पर्वका बारेमा यहाँहरूबीच चर्चा परिचर्चा गर्नका लागि उपस्थित भएका छौं। प्रविधिमा यतिखेर साथ दिनुभएको छ प्राविधिक मित्र जगदीश शर्माले भने प्रस्तुतिमा रहेको छु म पूर्णचन्द्र घिमिरे। र आज हाम्रो संस्कृतिमा नागपञ्चमी शीर्षकमा हामी आजको यो बसाईमा केही चर्चा परिचर्चा गर्नेछौं। हिन्दूहरूले नागपञ्चमी पर्व परम्परा अनुसार घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरी यो पर्व मनाउने गर्दछन्। नागलाई पानी र वर्षाका देवताका रूपमा जुन घरमा नागको वास हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वासका साथ नाग पूजा गरिने प्रचलन हाम्रो समाजमा रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि चल्दै आएको विश्वास गरिन्छ। यत्र हिंसा भि भगवान यत्राश्च हरीश्वर भंगतो भवति वज्रस्य तस्य शूलस्य का कथा अर्थात आजको दिन घरका ढोकामा शेष नागमा शयन गरेका भगवानको चित्र टाँसी पूजा गर्नाले वज्र, चट्याङ र आग लागीका साथै सर्प बिच्छीको भय नहुने धार्मिक विश्वास रहेको छ। धार्मिक ग्रन्थ गरुड पुराण, स्कन्द पुराण, नारद पुराण, भविष्य पुराण, वराह पुराण आदिमा नागको पूजा अर्चनाका बारेमा उल्लेख गरिएको छ। वैदिक लगायत बौद्ध र जैन धर्मावलम्बीले पनि नाग पूजा गर्ने परम्परा छ। नागका अष्टकुल अर्थात अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शंखनागको पूजा गरी दुबो, दूध, अक्षता आदि चढाई धूप धुवार गर्ने तथा कुल नागका स्थानहरूमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने चलन हो। नाग पञ्चमीका दिन बिहान सबेरै पुरोहितद्वारा घरको मूलद्वारमा नागको चित्र टाँसी पूजा गरेपछि गृहस्थीले क्रमशः नाग पूजा गर्ने परम्परा हामीमा रहेको छ। आज हामी हाम्रो संस्कृतिमा नाग पञ्चमीका बारेमा केही चर्चा परिचर्चा यो बसाईमा गर्न खोजिरहेका छौं। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनुहरि। आज नागपञ्चमीको दिन अर्थात श्रावण शुक्ल पञ्चमी तिथिको दिन। आज हामी कथा अनुसार नागका आठवटा रूपहरू अनन्तो, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कटो, शंख चा नागा प्रकृतिता, यस्ता नागका धेरै प्रकृतिहरू छन्, धेरै रूपहरू छन्। तीमध्ये विभिन्न रूपको आज हामी पूजा आराधना गर्ने गर्दछौं। नागलाई हामी देवता मान्ने गर्दछन्। नाग देवता हुन्। नाग देवताको पूजा आराधनाले शान्ति हुने, आरोग्य प्राप्त हुने र घरको रक्षा हुने हुनाले प्राचीन कालदेखि नागको पूजा गरिँदै आएको पाइन्छ। नागका विविध नाम उच्चारण गरी हृदयले नाग देवताको मान गर्नाले शत्रुको नाश हुन्छ भन्ने मान्यता पनि रहेको छ। श्रावण मासमा भगवान शिवको आराधना विशेष रूपले गर्ने गरिन्छ। सूर्य कर्कट राशिमा आएपछि नारीहरू सोमबारको व्रत सुरु गर्दछन्। अन्य नागरिकहरू विविध सांस्कृतिक कार्यक्रममा जुट्दछन्। विद्वान जनहरू घरमा रुद्री पूजा लगाई यथाशक्य दान गर्ने गर्दछन्। हामी आज एउटा विशिष्ट पर्व नाग पञ्चमी पर्वका बारेमा चर्चा परिचर्चामा जुटिरहेका छौं। नाग पूजा गर्दा नागशिर ज्ञान हुनु आवश्यक हुन्छ भनेर भनिएको छ। भाद्र, आश्विन, कार्तिकमा पूर्वशिर, मक्सिर, पुस, माघमा दक्षिण, फाल्गुण, चैत्र, वैशाखमा पश्चिम, जेठ, आषाढ र श्रावणमा उत्तर दिशामा नागको शिर हुन्छ भनिएको छ। नाग पञ्चमी पर्व श्रावण शुक्ल पञ्चमी तिथिको दिनमा पर्ने गर्दछ अथवा मनाइने गर्दछ। यस दिनमा नागको पूजा अर्चना गरिन्छ। साथै यस दिनलाई परविद्या पञ्चमी पनि भन्ने गरिन्छ। यस दिन नाग देवताको पूजा गर्नुका साथै श्रद्धाका साथ नाग देवीको स्मरण गर्दै एक छाक खाना खाने परम्परा व्यवहारमा चलिआएको छ। आफ्नो गच्छे अर्थात औकात र क्षमता अनुसार नाग देवतालाई पूज्ने हाम्रो परम्परा छ। सुन, तामा, काठ, माटो एवं सिमेन्टको मूर्ति बनाई प्रतिस्थापन गरी पूजा गर्ने संस्कार यथावत रहनुको साथै नाग पञ्चमीको दिन गाईको गोबर, शुद्ध जौ, चामल एवं पवित्र पिठोबाट नागको आकृति एवं स्वरूप बनाई नागदेव सम्झी पूजा गर्ने परिपाटी हामीलाई हाम्रा बितेका पुस्ताले सिकाएका हुन्। यी स्वरूपलाई विविध प्रकारका सुगन्धित पुष्प, चन्दन, अक्षता, गन्ध, धुपो, दुबो, लाभा, जनै, सुपारी, ध्वजा, जौतिल, सिन्दूर लगायत अनेकौं नैवेद्यद्वारा पूजा गरिन्छ।
नागको स्थानमा गाईको गोबरले लिपपोत गरी शुद्ध पार्ने गरिन्छ। यस दिन गाईको दूधले स्नान गराइदिएमा धर्मग्रन्थमा मातृश्रापद्वारा नर्कलोकमा अवस्थित पितृको दाह पीडा निर्मल हुन्छ र ज्योतिष शास्त्रमा मनुष्यको जन्म कुण्डलीमा अवस्थित काल सर्प योग भंग हुन्छ भन्ने कुरा उल्लेख भएको हामी पाउँछौं। वेद र पुराणहरूमा नागको उद्गम महर्षि कश्यप र उहाँकी पत्नी कद्रुबाट भएको मानिन्छ। नागको मूल स्थानको रूपमा पाताल लोक प्रसिद्ध रहेको छ। गरुड पुराण, भविष्य पुराण, चरक संहिता, श्रुति संहिता, भाव प्रकाश आदि ग्रन्थमा नाग सम्बन्धी विविध विषयको उल्लेख भएको पाइन्छ। स्वस्थानी व्रतकथा एवं पुराणहरूमा यक्ष, किन्नर्व र गन्धर्वको वर्णनका साथै नागको पनि वर्णन भएको हामी पाउँछौं। समुद्र मन्थनको बेला लगायत भगवान विष्णुको शैयाको शोभा शेष नागले जल बढाइदिनु भएको छ। भगवान सदाशिव एवं गणेशको अलंकारका रूपमा पनि नागको महत्वपूर्ण भूमिका रहेको छ। पुराणबाट ज्ञात हुन्छ कि नागको स्वरूप र शक्ति प्रत्येक स्थानमा हावा, वायु, प्रकाश, आकाश, जमिन प्रत्येक कण कणमा नागदेवको शक्ति रहेको हुन्छ भनिएको छ। पुराणमा भगवान सूर्यको रथमा द्वादश नागको उल्लेख गरेको पाइन्छ। साथै यस श्रावण मासमा इन्द्र विश्वासुरोसोक्ता चेला पुत्र तथा स्थित यस्ता श्लोकहरू पनि उल्लेख गरिएको छ। श्वेत वर्णले युक्त 7000 रश्मिहरू फिजाउँदै संसार कल्याण गर्ने श्रावण महिनामा अधिपति सूर्य इन्द्र नामले विख्यात हुनुहुन्छ। आफ्नो रथमा अंगिरा ऋषि, विश्वासु गन्धर्व, प्रतलोत्मा अप्सरा, एलापुत्र नाग एवं द्वादश शिर हजार जिब्रा भएका नाग, श्रोता, यक्ष तथा सर्प राक्षसलाई राखी सवार हुने हजारौं किरणावृत वरदाता शक्तिले नरलोकमा गरेको क्रियाकलापको मूल्याङ्कन गरी जसले श्रद्धा भक्तिसाथ नाग देवताको आराधना गर्दछ उसलाई शुभ फल प्राप्त हुने र हेलत्व गर्ने जनलाई अशुभ फल प्रदान गर्ने व्याख्या प्रहलादले भगवान सूर्य नामक ग्रन्थमा उल्लेख गरेको पाइन्छ। यस प्रकार अन्य सम्पूर्ण देवताले पनि नाग धारण गर्नुभएको छ। हिन्दू संस्कारमा वास्तुकर्म सम्पन्न गर्दा अथवा घर, मन्दिर, महल आदि बनाउँदा नाग देवतालाई प्रमुख रूपमा स्थान दिई पूजा गर्ने गरिन्छ। विशेष गरी पोखरा उपत्यकाका नाग देवताको वासस्थानको रूपमा रहेको देखिन्छ। चिप्ले ढुङ्गामा हेर्न सकिन्छ भने त्यसै गरी नागढुङ्गा भनेर नै नाम राखिएको छ। गुप्तेश्वर महादेव साक्षात नागराजको दर्शन गर्न सकिने अर्को पवित्र धाम हो। पोखरामा धेरै स्थानमा नाग देवता स्थापना गरी पूजा गर्ने गरिन्छ। नागले टोक्छ, यो विषालु हुन्छ, यो सामान्य जीव हो भन्नेसँग केही भन्नु छैन। कसैले नचलाएमा नागले आएर टोक्यो भनेको पाइँदैन। त्यसकारण नचलाइकन नागले टोक्दैन, यो बुझ्नुपर्छ र यस्तै कुराहरू हामी परापूर्वकालदेखि सुन्दै आइरहेका छौं। ज्योतिष विज्ञानले कुण्डलीमा पनि कालसर्प योगको चर्चा गरेको छ। यो योग अनिष्टकारी हुन्छ। आजको दिनमा नागको पूजा ध्यान गर्नाले दुर्घटनाबाट जोगिन सकिन्छ भन्ने शास्त्रको मान्यता छ। राहु र केतुको दृष्टिबाट काल सर्प हेरी पल बताउने परम्परा पनि हाम्रो समाजमा रहेको छ। राहुका जन्म नक्षत्री भरणी र केतुका जन्म नक्षत्र अश्लेषा हुन्। राहुका जन्म नक्षत्र भरणीका देवता काल हो र केतुको जन्म नक्षत्र अश्लेषाका देवता सर्प हो। राहु र केतु दुवैको नक्षत्रका देवता मिलाउँदा काल सर्प योग बन्दछ। काल सर्पयोग जुन जातक मनुष्यको रहेको हुन्छ त्यसको जीवनभरि नै ठूलो संघर्ष गर्नुपर्ने हुन्छ। जे काम आँटेको छ इच्छित कार्यमा रोकावट आउने गर्दछ। कुनै किसिमले कुनै कार्य सम्पन्न हुने भयो भने पनि ठूलो संघर्षले मात्र हुने गर्दछ। काल सर्प योगको कुण्डली हुने मनुष्यले भाग्य र कर्मको प्रवाह राहु र केतु ग्रहमा निर्भर रहेको हुन्छ। प्रत्येक सोचाइ र कार्यमा अवरुद्ध आउनाले व्यक्तिको कहिले उन्नति हुन दिँदैन। परिणामस्वरूप जीवनचर्या चलाउन मुस्किल पर्छ। माता पिता टाढिनेछन्, विवाह गर्न विलम्ब हुनेछ, विवाह भइहाले पनि सन्तान सुखमा बाधा अड्चन पर्नेछ भनेर धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। रोग व्याधि, ऋण, कर्जाको भार बढ्ने हुन्छ। यसको साथै अनेकौं दुःख परेशानी भोग्नुपर्ने हुन्छ। काल सर्प योगले काम व्यवहारमा जानी नजानी दुर्भाग्य निम्त्याउँदछन्। तसर्थ हामीले नागको पूजा गर्नुपर्दछ। यस्तो दुर्भाग्य सामान्यतया चार प्रकारको हुन्छन्। एक, यी विभिन्न चार अवस्थाहरूबाट बच्न हामीले नागको पूजा गर्नुपर्ने गर्दछ।
अर्को, अकालमा मृत्यु हुने सोचाइ रहने गर्दछ। झुन्डिने, विष पिउने, नदी नालामा बग्न मन लाग्ने, आत्महत्या गर्ने उपज आदि कालसर्पयोगका जातकले गर्ने गर्दछ। यसबाट बच्न पनि नागको पूजा गर्नुपर्दछ भन्ने धार्मिक मान्यता रहेको पाउँछौं। ज्योतिष शास्त्र अनुसार कालसर्पयोग बन्नका लागि सर्पको मुख राहु र पुच्छर केतुको बीचमा अरू 7वटा ग्रह रहेमा कालसर्पयोग बन्ने हुन्छ। दशा विचारको गणनालाई हेर्दा विश्वोत्तरी मध्ये राहु विषम सर्पलाई 120 वर्ष मध्ये 18 वर्ष भोग्नु पर्नेछ। त्रिभागी दशा 80 वर्ष मध्ये 12 वर्षको हिस्सा राहुलाई नै छुट्याइएको छ भने योगिनी दशा 72 वर्ष मध्ये 8 वर्ष जातकको जीवनीमा भोग्नुपर्ने योग रहेको छ। काल सर्पयोग भई जातकको दशास्त्री स्वामी योग एकैसाथ चलेमा त्यो व्यक्तिको दशाको एवं काल सर्पयोगको प्रभाव ऊ एकमा मात्र नभई आफ्नो कुललाई नै गुट मुट्याई कुलकै नाश गर्छ भनिएको छ। यदि जन्मकुण्डलीमा व्यक्तिको द्वितीय भावबाट काल सर्पयोग सुरु भएको छ भने कुटुम्बलाई नाश गर्छ, अर्थात् आफ्नो मरण कुटुम्बको समक्ष हुन्छ भनिएको छ। तृतीय भावबाट जातकको काल सर्पयोग बनेको छ भने भाइ बन्धु साथीभाइ सबैलाई नाश गर्नेछ भनिएको छ, अर्थात् जातक संलग्न रहेको समूहलाई नै नाश गर्छ भनिएको छ। योग भएको व्यक्ति कुनै सवारी साधनमा चढेको भए सोही साधनका जात एवं चीज नाश गर्छ भनिएको छ। जन्म कुण्डलीको चतुर्भावबाट आफ्नै शुभ अशुभ फलहरू दिन्छन्। यस लोकमा र सर्पयुक्तले शान्ति मिलोस् भन्ने कामनाका साथ हामी नाग पूजा गर्ने गर्दछौं र नाग पूजा हाम्रो परम्परादेखि चल्दै आएको एउटा महत्वपूर्ण पर्व हो। यसले हामीलाई प्रकृति पूजा गर्न पनि सिकाएको छ। यो समाजमा जन्मिएका अथवा यो पृथ्वीमा जन्मिएका सबै प्राणीहरू र मानिस एक आपसमा मिलेर बाँच्नुपर्छ भन्ने सन्देश पनि हामीलाई नागपञ्चमी पर्वले दिने गर्दछ। नेपालीहरूले मनाउने अनेकौं चाड पर्वहरूमध्ये नागपञ्चमी एक महत्वपूर्ण पर्व हो। यसमा पर्वत जिल्लालाई केन्द्रबिन्दु मानेर हेर्दा बागलुङ जिल्लाको पूर्वी भेगका लगभग 35 गाविसमा, स्याङ्जा जिल्लाका लगभग 25 गाविसमा, गुल्मी र म्याग्दी जिल्लाका 10-12 गाविसमा नाग चढाउने र पूजा गर्ने गरिन्छ। यो कार्य सामान्यतया नेपालभरि नै हुने गर्दछ। यसका लागि यसको अघिल्लो दिन घरमा दुहुनु भएका परिवारले पाका मानिसले नखाइकन राखेर दूध जमाई यस दिन दही मथेर निकालेको नौनी घिउले नागको पूजा गर्दा प्रसाद बनाउने र धूप बत्ती गर्ने गरिन्छ। सामान्यतया यो काम पाको मानिसले गर्ने चलन छ। नागको स्थान भएको ठाउँदेखि 500 मिटर भित्रको पेरिफेरीमा नागको पूजा गरिएको छ भने त्यस इलाकाभित्र नागले पूर्व रक्षा गर्छन् भन्ने विश्वास रहेको छ। अनि नागको स्थान भएको 50 मिटर भित्रमा दिशा पिसाब गरेमा नाग लाग्छन् भन्ने छ। यो कुरा यही मात्र सीमित छैन। पानी हुने सबै ठाउँ वरपर फोहोर गर्नु हुँदैन भन्ने शिक्षा पनि यसले हामीलाई दिएको छ। यो हाम्रा पूर्वजहरूले यसको कारण फोहोर पानी खाँदा अस्वस्थ भइन्छ भनेर नै पँधेरामा नागको स्थान बनाएका हुन सक्छन्। अहिले आएर स्वास्थ्य संस्थाहरूले त्यही भन्ने गरेका छन्, जुन कुरा हाम्रा पुर्खाहरूले धेरै पहिला व्यवहारबाट देखाइसकेका छन्। अर्को कुरा, यो पृथ्वीलाई सदाकाल यसै रूपमा राखिरहने हो भने यहाँ भएका सम्पूर्ण पशुपन्छी र जलचरलाई जोगाई राख्नुपर्छ। तर आज विडम्बना यो भएको छ कि यहाँका अरू सबै प्राणी मात्र मानिसका उपभोगका लागि हुन् भनेर जसरी परिस्थिति प्रणालीलाई ध्वस्त पार्दै अत्याधिक रूपमा मानिसहरूले एक्लै पृथ्वीको शोषण गरिरहेका छन्। त्यसको प्रत्यक्ष असर मौसम परिवर्तन भई पृथ्वीको तापक्रम बढिरहेको छ, जसले गर्दा सीमित क्षेत्रमा भएका पनि प्रकृतिले आफ्नो स्वरूप फेरेको छ। वैशाखमा पाक्ने काफल फागुनको सुरुमै पाक्न थालेको छ। फाल्गुन चैतमा फुल्ने लालीगुराँस पुसमै फुलेको, वैशाखमा फुल्ने साल माघमै फुलेको, यस्ता विभिन्न प्राकृतिक परिवर्तन भएको हामीले देखेका छौं। अर्कोतिर हिमालयको थाई हिमरेखामाथि सर्न लागेको समुद्री किनारका होचा देशहरूका लागि खतराको घण्टी बजिरहेको छ। त्यति मात्र कहाँ हो र, पृथ्वीको तापक्रम वृद्धिले गर्दा नेपालमा साङ्लाहरू व्यापक रूपले बढेको समाचार पनि आइरहेका छन्। पृथ्वीको यही पारिस्थितिक प्रणालीलाई दुरुस्त राख्न यहाँका सबै प्राणीले बाँच्न पाउनुपर्छ, तर यो कुरालाई विकास गर्न पनि हामीले प्रकृतिको पूजा गर्नुपर्छ। प्रकृति पूजा अन्तर्गत नै नाग पूजालाई पनि हामी लिन सक्छौं र हामी यदि सभ्य हौं भने हामीले सबै प्राणीहरूलाई आदर सत्कार गर्नुपर्छ। यसै कुरालाई ध्यानमा राखेर पृथ्वीका सम्पूर्ण प्राणीलाई बचाउनु पर्छ भन्ने मान्यताका साथ नागपञ्चमीको सन्देश यसरी प्रारम्भ भएको हो भनेर हामी अनुमान गर्न सक्छौं। जसले पृथ्वीमा चल्ने विशाल हावालाई पिएर आफू बाँच्छ र पृथ्वीलाई निर्विषाक्त बनाई अरू प्राणीको जीवन सहज बनाइदिन्छ, त्यही गुण तिर्नका लागि मानिसले नागपञ्चमीमा नागको पूजा गर्ने, घरका ढोकामाथि नागको चित्र टाँस्ने गरी आएको हो भन्ने किंवदन्ती पनि छ। तर आज यता साँच्चीकै नाग पुच्छर लिडो भएको सर्प पुच्छर तीखो भएकोलाई पृथ्वीको सतहमा देखे मारिहाल्ने, उता चित्रको नागलाई पूरा गर्ने अचम्मको चलन हामीमा चलेको छ। त्यसैगरी नागको फोटामा बनाइएका अन्य जीवहरूमा बिच्छी, खजुरो, गंगटो आदिले पनि यहाँको पारिस्थितिक प्रणालीलाई जोगाइराख्न महत्वपूर्ण भूमिका खेलेको भएर नै तिनीहरूको रक्षा गर्नुपर्छ भनेर यो संकेत गरिएको हुन सक्छ। हाम्रा पूर्वतिर अत्यन्त असाधारण परिस्थितिमा बाहेक सर्पलाई मारिँदैन। बरु यस दिन सर्पहरू बढी सक्रिय हुन्छन् भन्ने मान्यता अनुसार सर्पलाई नमास्न भनेर खनजोत नगरिने चलन छ। त्यस्तो चलन तनहुँको पूर्वी भागमा आइपुग्दा श्री पञ्चमीमा हलसारो, नाग पञ्चमीमा मैधारो भन्ने भनाई पनि रहेको हामी पाउँछौ, जबकि ती दुवै दिन हल चल्दैनन्, बस नागलाई चढाइन्छ। अत साँच्चैका नागको रक्षा गरे मानव जातिको रक्षा हुन सक्छ। कागजका नागको पूजा गरेर मात्र हुँदैन, हामीले नागलाई नै वास्तवमा पूजा गर्नुपर्छ। त्यसैले आजदेखि सर्पको संरक्षण गरी सबैलाई बाँच्न हामीले वातावरण बनाउनुपर्छ। यसमा सचेत नागरिकका हिसाबले मानिसले विशेष भूमिका खेल्नुपर्ने हुन्छ। श्रोताहरू, आज हामीले नागपञ्चमी पर्वका बारेमा केही चर्चा परिचर्चा गर्यौं। वास्तवमा हाम्रो संस्कृतिमा नागपञ्चमी पर्व एउटा महत्वपूर्ण पर्वको रूपमा हामी लिने गर्दछौं। नागपञ्चमीबाट नै विशेष गरी पर्वहरूको ढोका खुलेको मान्ने हाम्रो नेपाली चलन रहेको छ। अब आजबाट हाम्रा नेपाली संस्कृति अनुसारका विभिन्न पर्वहरू छिटो छिटो आउने गर्दछन् र हामीले विभिन्न किसिमका पर्वहरू मनाउने गर्दछौं। हामी मानिस मात्र होइन, यो पृथ्वीमा सबै प्राणीहरू मिलेर बस्नुपर्छ भन्ने सन्देश पनि नागपञ्चमी पर्वले हामीलाई दिएको छ। तसर्थ हामी सबैसँग एक आपसमा मिलेर सबैले एक अर्काको आदर सत्कार गरेर पूजा अर्चना गरेर बाँच्नुपर्छ, हामी सबै मिल्नुपर्छ भन्ने शाश्वत सन्देश पनि हाम्रो यो नागपञ्चमी पर्वले दिएको छ। तसर्थ नागपञ्चमी पर्वको हाम्रो संस्कृतिमा ठूलो महत्व रहेको छ। परापूर्वकालदेखि एउटा सांस्कृतिक धरोहरको रूपमा चल्दै आएको नागपञ्चमी पर्वलाई हामी सबैले हाँसी खुसी र आत्मीयताका साथ मनाउन सकौं। यसले हामी सबैमा एकता र भातृत्वको विकास गर्न सकोस्, सबैमा समभाव र माया प्रेमको भावना विकास गर्न सकोस् र सबै प्राणीहरू मिलेर यो पृथ्वीलाई सुन्दर बनाउने कार्यमा हामी जुट्न सकौं। नागपञ्चमी पर्वले हामीलाई यही प्रेरणा दियोस्। हवस् त आजलाई हामीले पर्व विशेष श्रृंखलाका रूपमा नागपञ्चमी पर्वका बारेमा केही चर्चा परिचर्चा गर्यौं। आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमका सन्दर्भमा यहाँहरूका कुनै राय, सुझाव र सल्लाहहरू छन् भने अवश्य पनि रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरा भनेर पत्राचार गर्नुहोला। आजका लागि हाम्रो यो प्रस्तुति सुन्नुभएकोमा सबै श्रोताहरूप्रति हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउँदै आजको नागपञ्चमी शीर्षकको यो विशेष प्रस्तुतिबाट प्राविधिक मित्र जगदीश शर्मासँगै म पूर्ण चन्द्र घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।